दिदी मान्छे।
गाई छिन् कि त्यो यतापट्टि छिन् कि डाँडापट्टि यतापट्टि? पनि लैजाने भने कि कहिले लिने?
को जाने?
हजुर। अब तपाईँले पनि पुर्याउनु हुन्छ।
आज लेख्का छिन् के काट्टा के हुन्छ, अध बसै हुन्छ।
बहिनी आएछिन् कि कति?
नानी न घर पुर्याइदिने।
घर गइन्?
अँ, अक्की आएछ। अक्की नानी कन त घर पुर्याइदिने।
अर्कै आएछ।
राजा बस्यान् के बिचकाया हुन् झन् अनि हुने हुने तर त्यो अरू त बोल्लिन केही।
के भुने के जिस्क्या?
काम पाएन है, के आयो के के हुने हुन्न छे। त्यो विनोद भाइ आयो भने कति मजा गर्ने हो त्यो के हालेको हुने अनि भाइ केन आउँछ भने नआउ जाऊ भन्ने गरे। तिमीले बिचकायो भए त हुने हो, तसै केन हुन ल्याउने हुने होइन। मैले दबाई त अनि ती हुन्न चाहिँ क्या माइ गाल गरी नानीले त अनि पर्छ हुने। भर्खरै भर्खरै 10 वर्षै भयो कि, भर्खरै 10 वर्षै थोकै नरे। ओ 12 नानीको मान्नु छ, नानी भइकन हप्पिए चाहिँ मर्यो।
ए।
खाउना महिना आएपछि ठ्याक्कै 10 वर्षै हुन्छ। त्यही कारण को हुने कि फेरि जाऊ हुन, अहिले म नै छु, अहिले जाऊ हुन देखिया हुने।
आफूभन्दा ठुलो मान्छेले अब बच्चा बच्चा।
त्यस्तै त भयो, आउनु हुने फेरि सम्पत्तिले बहिनी दिन्छ फेरि।
बहिनी को हेर्छ त गाई घर?
घरै हुनै घरै हुन्छन् अब गल्ला।
तिर अझ महिला त अझ खतरा काम गर्छन्। हाम्रोतिर यस्तो आउँदै आउँदैनन्, लेखतिर कोही आउँदैन। लुगा जरा मात्रै हुनु।
दुई गोटा पाल पठाइदिने भयो।
पठाइदिउँला।
पुराना सिल्छ अनि भेट दुई भाइ गएको छिन् त नाना कोठा भित्र हाल्ने जगत देऊ र अनि यसलाई आऊ र सिनो ल्याऊ र मुरली बड्डिन खयो हामीलाई के।
तपाईँ दिनु न।
उपति पात दियो।
चुङ्गा लैगेन होला।
अहिले हो क्या कति 9, 10, 11, 12, 13, 14 आना गरी पठाइदेऊ, कोठा भित्र हालिदेऊ है एक कुरा बानी।
तपाईँतिर मान्छे कस्ता इमान्दार हुन्छन्, कस्तो हुन्छ?
बुनै बहिनी हामीले क्या थाहा होला त।
बिहा कहिले भने 4 महिना 5 महिना जति हुन लाग्यो।
ताते त छ हुन्न छिन् त।
पहिले थियो अनि थियो।
ठिक देखेनन्।
देखेनन् क्या?
ठिक देखेनन्, त्यही त भयो।
ठिक नदेख पहिले।
आफै गयो कि?
अस्ति बाबु न बोलाइकन लिन पठाएँ नि। अब कहिले आउनु भन्छ फोन गरेर अस्ति। आमाहरू आउँदै आउनु भन्छ क्या।
झाली कि आउने अब आउने आउने नि।
जे काम आउँदैन।
केन झलायो पहिला?
के कुद्नु आउँदैन क्या बौला।
त्यही आइन डरेको खाना सिकाउनु पर्ने क्या, नबुझे हो कि होइन नि?
के
को बुझे को नबुझे। एक दिन ढोका नाघेपछि फेरि सय ढोका नाघ्न मिल्दो अरे।
त्यो पनि हो।
अब त बुढेसकाल लागेको।
अब त काम।
अझै मान्छे हुन्न न, त्यो त फुकै नबसे जे गरे भए पनि अब ए छोरो भर्खरै जन्मिएछ, न्युनी न्युनी केही पनि नगएका होइन। अहिले कालो थोलो भयो, पहिला सेतो थोलो थियो मेरो के अब दामङ पहिल्यै गएन है। अनि छचुरी छन् हुनेपछि यस्तो अचम्मले मात्रै केही 35 वर्ष जे छौ गरे मकन। अनि कुत्तो सुर लाइकन डुल्ले भने जस्तै त्यो हुन्छन्। 40 पुग्ने एक वर्ष बाँकी छ, फेरि यो आया छ नि भएपछि टन्न खाइरहने हुन्छ, लगाइरहने हाँचो नि अर्को नगर्नु छैन। भट्किग्या सारा बाटो आनन्द। ए नाना भेडा हान्ने अनि खाना पकाउने खाने मेरो काम त्यही भयो।
सिमी छान्दिएँ अनि पर्सि त्यो बेनै हर्याउ अनि आइए। गोरा पायो गोरा पतिन दुईजना काम उ गर्नु थियो। अनि जो गर्ने नगर्ने पहिला गरिले ए 50-50 भेडामा अहिले 200 बढी भेडा गरिले त्यति गरिले छचुरी पढ्दै छिन्। अनि जेठी हो नि आई। हुन त 3 छोरी 2 छोरा भया हुन्। हुने भए त 5 पनि के न तपाईँ 2 छोरा भाग्य भयो न त अनि भयो त। चाहिँ अनि त्यो दाउरा भारी हात लुटिकन गया हो कि त्यो पनि मर्या त भयो त। अनि छोरो हुने 7 महिना 8 9 10 3 महिना मात्रै बाँकी। दुई चार दिन छोरी माइत आउँछ भए त हुँ, छोरी माइत आए ठिकै लाग्यो
छोरीको छिन्
गर्नु पर्यो त।
तकर भन्छन् क्या
देउरन भयो खानु मात्रै नलाउनु मात्रै खाया लाया ठुलो कोही
खाने लाउने स्टाइल पान्ने
फाइदा हुन्छ अरे क्या बस्नुभन्दा।
ओरो हरे पुरो पेल्ले भुँडी लाउन हो कति मोटी बजारै त के काम छ के।
मैले बजारतिर यता मान्छे मैले ठिक मानिनँ, यता पादरासीतिर मान्छे होइन।
अनि उभै नै त अनि रात उठी काम गर्ने हाँसो हुरो नटाला हला धोइदिने मजाना कस्तो गर्दा
मेरो थियो ससुरा कहाँ लुगा धुने, आमै लुगा त धोइदिन्, धुँदै धुनु नधुने।
धुने त अन्त हाम्मा उभै सकिन्छ।
खानेखेर मिठो मिठो चाहियो गरे
जोइ क्या कसलाई ल्याउने, आफ्नो पालले ल्याउने हो कि पुरो पालले खाना लाउनलाई त यति गर्नु।
त्यो त
त्यो अरू काम नगरी नपाले त त्यसको क्या काम छ के बाल ठुलो पालि
यस्तो भयो गरे क्या। जाजर त्यहाँ जाजरकोट त्यस्तो बिगत ठाउँमा परि भुन्थ्यो महिना पनि परे पनि के ठिकै छ, केही हुन्न। अब यस्तो काम गर्ने ठाउँ भयो भने जहाँ पनि काम गर्नु केटा पनि गर्छन्, खन्ची लगाउँछ र बराबर गर्छन्,
के गर्ने? त्यो खेताउने दुई बेला धान रोप्ने, त्यो धान पाकेपछि खाए अत्र पैसा भएपछि खाद्य अत्र बस त है के काम छ बजार है।
त्यही हो।
अनि।
अनि कसले ल्याइदिन्छ खाने? भोलि घर गइकन खाने हुन्छ। हामी एक गिरो बेच्दैनौँ फेरि 40-50 टोका हुन्छन् होइन। हामी सब अनि त्यो कुठिला बाटोबाट है झोलैभरि यति मात्रै लिएर
त्यो बहिनी आउनु बाहिर ठाउँमा गर्छन्।
20 कुटिला त्यो पनि बास्ती पनि तताउँछु अहिले भात त। यति महिना म घरबाट ल्याएँ दाल
कति पुग्दो
उही त
सबभन्दा माथि गाउँ हुरी हो नि, माथि।
छैन असै लाग्दो भएछ।
टाढै गएको थियो र।
छिरी भाइ हो। तरकारी काउनी कुटुलो गरिदिने हो तिमी कन लिने। एक झोला तिमी लिने नास्ता, एक झोला हामी लिने नास्ता। हामी सल्लाउनु पर्छ कुनै अब के गर्ने अब। तरकारी छ तिमीहरूलाई, हामीले तरकारी नभ्याए हुन्छ। अनि सब्जी फुरन दाना तिमीहरू सब सार रोटी गरिदिएको छौ न तिमी न। हामी न ऊ नापले हुँदा दुई माछा न लेक काटे पनि हामी न यही नास्ताले नखाइ पुगी जान्छु पोरी। कामै नै। यही वर्ष पनि बाखा दुवै टर्च पाएँ हामी सिद्धि।
बजारले अनि आज कामै।
दुवै टर्च पछाडि हाल्ने। अर्को किनिदिउँला। त्यो गयो त गयो गयो। त्यो गयो। किन खाने त?
नुन हाल्दै खाँदै गर्ने।
चराउने बाटोमा चित बाटोमा दिउँ गर्दै।
हुन्छ अनि बाखा लेक्का नै हुनेपछि अनि काउनी भ्याउला त्यही छ।
त्यो
तिमी न ठुलो बिस्कुट, हामी न यस्तै बिस्कुट।
कुन माया गर्नुहुन्न छ तपाईँ?
तिमी न एक चाउचाउ, हामी न यस्तै चाउचाउ।
ऐको चाउचाउ अनि बेली।
बान्ने हो कि क्या नि?
अक्क नाना कुकरौँ न भात पतानौ।
हँ?
नाना कुकर।
नाना तिन रोटी भ्या भइजान्छ।
बिदु भएपछि काटै हुन्छ होला आज।
भात हामी न मात्रै हुनु र चामल प्याक पार्यौँ।
होइन, खानु खानु।
अहिले यही जति हुन्छ यही बारी खानु के हुन्छ।
नुन भातमा नुन हाल्थ्यो।
पे दुखाला कहिले?
यी रोटी भए हुन्छ, म अहिले खाइदिन्छु।
तरकारी लिएन वा रोटा त।
काम खुब फास्ट गर्नु भयो, रोटा अलिक कति कम गर्नु?
एक ठुलो रोटा हाल्नु ल हुने गयो गयो भने। बस बस छोरी बस। ले एककुन गाँस भात खाऊ तिमी। खाऊ ल।
चिसमा लिए।
हो नि भाँडाकुँडी गरेर अलि फेरि भारी गर्नु नि ल खाऊ। अगन जा हुने नै ज नि न त रसने रसने पूजा न्युने हाल्छु र म एक करोडले खाला एक कला।
भिडियो बनाउन। विमला बहिनी, विमला न चिन्छ होला त। तिमी यहीँ छिन्, तिमी।
बड्डो खराब छ। मेरो कपडा ताउनु हाल्नु।
आउँदैन त्यो सानो आउँछ।
त्यसो पनि आएको भिडियो किन हाल्नु न?
टिभीमा जान्छ।
युट्युबमा जान्छ भने।
म हाल्दिनँ, म गर्दिनँ म त।
अच्छा त।
स्टिल मासु ल्याउ त मम्मी।
मासु खा हुन्छ मलाई। के पनि नराखेर एकनै दिने हो, थाहा कि नै?
ठिक छ।
उभै रिभर्स।
यताबाट हेरे।
पहिला बहिनी नै दिने अरे क्या सलक्कै।
ए।
त्यहाँ फेरि माइत बहिनी आए बेला फेरि एक एक ल्याउनु पठाउने अरे क्या।
हजुरहरूको घर कहाँ हो?
हाम्रो बारेपाट।
कुन गाउँ हो?
मैना, मैना। हिउँभरि एक त गल्लो लागेको थियो नि।
त्यही।
खाना बनाउने फेरि।
ए, हजुरको आइडी के अरे?
मेरो हिक्मत बोहरा भन्ने छ। हिक्मत अफिसियल। टिकटक हो। फर्काउने कोही पऱ्यो मेरो भन्ने गीत मात्रै हाल्दै थियो टिकटकमा।
ए, अँ।
देखेको थियौ?
जुम्ला आउनु पर्ला घुम्न टक्क भएपछि म गाउँतिर। गयो भने बुवा नम्बर लिनु पर्ला तिम्रो। फोन गर्छु आएपछि। हामी पनि थाहा भएन क्या, हामी त्यहाँ उताबाट उता त्यो कता कता दिल्ली चौर त्यहाँ त लोहर्कातिर त धेरै घुमेको छु।
अँ, त्यो पनि हो।
अहिले यसै दियो तिमीले हेर नि। अस्ति म क्या।
बिमलाहरू आयो बेला।
बिमला त्यही दिन आलु गोज्थिन् नि यहाँ।
ड्याडी गाउँ गयो होला।
अँ, अस्ति अङ्कल तल गाउँ गयो।
देखाउ।
मैले तपाईँ आइजानु भयो त। म भिडियो बनाउला भन्ने सोच्थेँ, पर बिमला बहिनीहरू आलु गोज्थिन् पछि।
त्यही कोट्टा नहाल पो ओछिन।
अँ, हो त्यो नि। त्यो हरियो रहेछ।
हाल्दैन खाना नि।
अँ। अब ठाउँमै जाने कि गइदिनु भोलि जाने।
हजुर, गाईमा पनि आज जाँदैन।
गाईमा हामी जाँदैन। हो भने नि। हेरेर लगेको छ नि लागि।
गाईको पनि लगेका छन्।
गाईको गइनँ, गाईको त्यहाँ झ्याउ भिडियो हान्नै हुँदैन। गाईको गइनँ क्या, त्यहाँ भात मात्र पकाउँछु नि।
जिउ बनाउँछ त आफूले।
कुर्तामा उसलाई हुने आँट।